खुसी र गर्वको पनि महसुस भएको छ। मलाई 2-3 दिन अगाडि मात्रै दुवै एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको नेतृत्व पङ्क्ति र शिक्षक समाज नेपालको पनि नेतृत्व पङ्क्तिका साथीहरू आएर थोरै ब्रिफिङ गर्नुभएको थियो। हामीले निश्चित मान्यतामा टेकेर हामी एकताको घोषणा गर्न जाँदैछौँ 22 गते भनेर मैले त्यति बेला नै उहाँहरूलाई तपाईँहरूले निकै राम्रो पहल गर्नुभयो, यसको लागि म धन्यवाद भन्न चाहन्छु भनेको थिएँ। आज नेपाल शिक्षक महासङ्घदेखि अन्य शिक्षक मोर्चा र दुवै सङ्गठनका पदाधिकारीहरू र तपाईँहरू सबैको उपस्थितिमा पनि म यो निकै राम्रो काम तपाईँहरूले अगाडि बढाउनु भयो, त्यसको निम्ति सबैलाई बधाई पनि भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। र आउने दिनमा अझ ठुल्ठुला सफलताको निम्ति, अझ धेरै एकताको निम्ति पहल गर्न पनि म विशेष रूपले आग्रह गर्न चाहन्छु। मलाई आज तपाईँहरूको अगाडि उभिएर केही कुरा राख्दै गर्दा आज बिहान मात्रै एकताकै सन्दर्भमा, राजनीतिक ध्रुवीकरणकै सन्दर्भमा तीनटा वामपन्थी पार्टीका नेताहरूसँग मेरो संवाद भएको थियो, बडो सकारात्मक संवाद। ती हिजोको माओवादी धारासँग सम्बन्धित पनि हुनुहुन्थ्यो, त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धाराका साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरू सबैको एउटै कुरा थियो, अब एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नेपालको अगाडि, नेपालको वामपन्थी आन्दोलनको अगाडि, नेपालको लोकतान्त्रिक आन्दोलनको आवश्यकताको अगाडि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई परिमार्जन गर्नको निम्ति पनि एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक एउटा सहमति भएको थियो।